जय शम्भु।
जय शम्भु।
हजुरको शुभ नाम?
रोशनी आचार्य।
कहाँदेखि आउनुभएको?
बागलुङ, बस्ने चाहिँ एयरपोर्ट।
ए, बागलुङ घर तपाईँको। अनि आज महाशिवरात्रि, पशुपतिनाथको दर्शन गर्नुभयो महादेवको?
गरियो।
के माग्नु भयो त महादेवसँग?
माग्ने कुरा पनि भन्दै हिँड्ने हो त, त्यो त के मागे मलाई थाहा छ नि त।
लुकाएर राख्ने हो त्यसो भए?
अँ।
अनि अक्सर अब केटीहरूले राम्रो पति पाऊँ भनेर व्रत बसेका हुन्छन्, अनि भगवान्सँग त्यही मागेका हुन्छन्, तपाईँले त्यही माग्नु भयो कि?
होइन, पति बाहेक त्यो लाइफमा चाहिने कुरा अरू पनि हुन्छ नि त, प्रायोरिटी लिस्टमा केलाई राख्ने भन्ने कुरा। सो मैले चाहिँ मेरो करियर राम्रो बनोस् त्यति।
ए, भविष्य उज्जवल बनोस् भनेर माग्नु भयो।
हो, हजुर।
अनि कतिमा पढ्दै हुनुहुन्छ?
अहिले रिसेन्ट 12th pass out.
12 pass out भएको, अब त भएन र बेला?
के को भएको छैन।
महादेव वर माग्ने बेला के?
छैन छैन, कहाँ, म त लिटो खाँदैछु अब। भएँ।
लिटो खाँदै हो।
हो।
अनि यो अहिलेको माहौल, यो क्राउड देख्दा के अनुभूति गर्नुभयो, के फिलिङ गर्नु?
केही भएन, लाइक उता तल्लोदेखि लाइन नै लाइन थियो। सो मान्छेहरू चाहिँ क्राउडमा पनि भित्र छिर्ने आँट लाइक त्यो आउन खोज्दै हुनुहुन्थ्यो। सो हामी पनि त्यही गरेको। सो आँट्यो भने चाहिँ त्यो लाइक ठाउँमा चाहिँ पुगिन्छ जस्तो लाग्यो।
पुगिँदो रहेछ होइन?
सो लाइफमा पनि त्यस्तै हो, अप डाउन आइरहेको छ, so we have to face it, त्यति नै।
जस्तो 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्छ नि, पाइला पाइला हिँड्दै गयो भने 1000 माइलको यात्रा पनि पुरा हुन्छ भन्ने विश्वास छ। अनि यतिका धेरै मान्छेहरू सबै चाहिँ शिव भक्त भएर आएका होलान् कि के होला?
होला, अब ठाउँमा अब शिवकै ठाउँमा आइसकेपछि त सो त्यो त्यही नै होला।
पशुपतिनाथको विषयमा के कति थाहा छ तपाईँलाई?
केही पनि थाहा छैन। एउटा मन्दिर हो, अब यहाँ चाहिँ सबै अब हिन्दूदेखि लिएर अनि त्यो बुद्धहरू, यता बौद्धिस्टहरू पनि आइरहेको।
सनातन धर्मावलम्बीहरूको होइन?
हजुर।
अनि विशेष गरी नेपालको प्रमुख धार्मिक स्थल पनि हो नि, थाहा छ छैन?
हजुर, थाहा छ।
अनि एक्लै आउनुभएको कि साथीभाइसँग आउनुभएको कि घर परिवारसँग आउनुभएको?
साथीहरूसँग आएको थिएँ।
ए, साथीहरूसँग आउनुभएको। महादेवै लिएर आउनुभएको त होइन?
होइन होइन, छैन, महादेव नै छैन मेरो।
अझसँग सिङ्गल रक हो, सिङ्गल लाइफ रक हो।
हो।
अब महादेव तिमी आउनु भएको छ, दर्शन गर्नुभयो होला मन्दिरको, गर्नुभयो?
गऱ्यो।
दर्शन गरेपछि अब सिङ्गल रहँदैन, ढुक्क हुनु।
Thank you. भयो।
हस्, thank you है।
Thank you.